हाम्रै घर वरिपरि रहनुभएका यहाँ दिदीबहिनीहरूलाई सिन्धुपाल्चोक वडा नम्बर 1 भोटेकोशी वडा अध्यक्ष मुकेश शेर्पाज्यू तथा समाजसेवी हाम्रो केसरी तामाङज्यू, उहाँ पनि भोटेकोशी गाविस वडा नम्बर 1 सिन्धुपाल्चोकमै बस्नुहुन्छ। उहाँ दुवैजना मिलेर उहाँको मार्फत 14 जना यहाँ हाम्रो श्रमजीवीहरू दिनभरि काम गर्ने र साँझमा आफ्नो खानेकुराहरू उपलब्ध गराउने हाम्रा यी श्रमजीवी मजदुरहरूलाई उहाँहरू मार्फत यसरी राहत सामग्रीहरू उपलब्ध गराउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। राहत लिने महानुभावहरू हुनुहुन्छ बुद्ध लक्ष्मी तामाङ सिन्धुपाल्चोक लिस्टी गाविस वडा नम्बर 6, माइला तामाङ काभ्रे वडा नम्बर 5, दिलमाया तामाङ फाप्कोथुम 6 इलाम, सुनिल तामाङ सिन्धुपाल्चोक बलेसी गाउँपालिका वडा नम्बर 8, सुमन तामाङ सिन्धुपाल्चोक बलेफी गाउँपालिका वडा नम्बर 8, मचिन्द्र पाण्डे नुवाकोट बेलकोट नगरपालिका वडा नम्बर 13, बच्चु महत सिन्धुपाल्चोक सुनकोशी 4, प्रमिला देवी यादव रौतहट जमुना माई वडा नम्बर 4, पवित्रा गिरी उदयपुर वडा नम्बर 6, मन्जु लामा खत्री स्याङ्जा खिलिङ देउराली वडा नम्बर 7, पुतली चौधरी चितवन वडा नम्बर 4, जिना तामाङ सिन्धुपाल्चोक गाउँपालिका बलेफी वडा नम्बर 6, बसन्ती ढकाल बर्दिया वडा नम्बर 1 ढोडरी, शर्मिला दर्लाल मृगौला पीडित सिन्धुली वडा नम्बर 4। अब तपाईहरुलाई धेरै धेरै धन्यवाद हैन। अब तपाईहरुलाई यसरी उपलब्ध गराउनु भएको छ हाम्रो सिन्धुपाल्चोक भोटेकोशी वडा नम्बर 1 मुकेश शेर्पाज्यूले, उहाँलाई तपाईहरु के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद।
उहाँलाई म सिन्धुपाल्चोक जिल्ला भोटेकोशी वडा नम्बर 1 मुकेश शेर्पाज्यूलाई अध्यक्षज्यू होइसिँदो रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद।
वडा अध्यक्ष हुनुहुन्छ।
केसरी मार्फत हामी एउटा घरमा बसेको छौँ। यो घर गिरियामा कोही सिन्धुली कोही कहाँ कहाँ भएर जम्मा भएर बसेको छौँ। उहाँहरूको चाहिँ खाना बनाउने दाल भात चामल नभएर उहाँनिर दुःख पाएर यसरी बस्नु भएको छ। केसरी तामाङ मार्फत हामीले यो राहत पायौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ सिन्धुपाल्चोकमा बसेर पनि वडा नम्बर 1ले हामीलाई केसरी तामाङ मार्फत यसरी राहत वितरण गर्नुभयो। दाल चामल चिनी गरेर गर्नुभयो।
वडा अध्यक्ष
उहाँहरूलाई धेरै धेरै धन्यवाद। मुकेश शेर्पाज्यूलाई मार्फत केसरी तामाङलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यो हामी कोरोना भाइरसले आज 11-12 दिनभित्रै बस्दा हामीलाई के कस्तो भयो होला, उहाँहरूले पनि बुझिदिनुपर्छ। प्रधानमन्त्री अध्यक्षज्यू सदस्यज्यू वडा नम्बर 1मा वडा नम्बर 5बाट हामीले राहत लिएको हजुरहरूले भिडियो हेर्नुभयो होला। 3 दिनसम्म हामी के भयौँ होला, यति दिन हाम्रो बालबच्चा पाल्नुपर्छ, कसैको बुढा कहाँ छ, कसैको बुढा विदेशमा छ, हामी कहाँको मान्छे यसरी जम्मा भएर बसेको छौँ। दिनभरि काम गरेर बेलुका खानुपर्ने, छोराछोरी पाल्नुपर्ने, छाक टार्नुपर्ने। उहाँ मुकेशज्यूलाई अध्यक्षज्यूलाई केसरी मार्फत धेरै धेरै धन्यवाद। देश विदेशमा हुनेले यो भिडियो हेरिदिनु होला। धन्यवाद।
ल उठेर बोल्नु भन्नु
उहाँ चाहिँ मृगौला पीडित हुनुहुन्छ।
म शर्मिला दर्नाल, म मृगौला पीडित मान्छे हो।
अलिक ठुलो बोल्नु,
अलिक ठुलो स्वरले भन्नु।
बिचरा सक्दैन नि, डायलिसिस गरिरहनु पर्छ।
आधी मुख मात्र देखिरहेको छु। मुख देखाउनु केही हुँदैन।
मृगौला पीडित धेरै धेरै धन्यवाद।
मलाई यसरी दिनुभयो,
मलाई यसरी दिनुभएकोमा धेरै धेरै धन्यवाद। म धेरै गाह्रो छ औषधि खान र ब्लड राख्नुपर्छ। 3-4 वर्ष भइसक्यो मृगौला पीडित भएर बसेको। अहिले छाक टार्न गाह्रो छ, बिहान बेलुका कमाएर खानुपर्ने, काम गर्न जान पाएको छैन।
हजुरको नाम?
शर्मिला दर्नाल।
बच्चा बच्ची कतिवटा छ?
एउटा छ।
एउटा?
हजुर, श्रीमान हुनुहुन्छ। बिहान बेलुका कमाएर खानुपर्ने, काममा जान पनि पाएको छैन, औषधि खान नि गाह्रो छ। 3-4 दिन भइसक्यो औषधि खान नपाएको।
कतैबाट सहयोगहरू जुटेको छ कि छैन?
कहीँबाट छैन।
छैन?
छैन। अनि रगत राख्नुपर्छ भनेको छ, त्यो पनि छैन।
हामी कोसिस गर्छौँ नि।
पैसा पनि छैन।
धन्यवाद।
बिचरा मेरो दिदी खुसीको आँसु आएको है, मेरो बहिनीले गर्यो भने खुसीको आँसुको झार्नु भएको मेरो दिदीले। ल धेरै धेरै धन्यवाद है त। ल मैले आज चाहिँ यसो गरेर धेरै धेरै धन्यवाद चाहिँ मुकेश शेर्पाजी सिन्धुपाल्चोक,
विशेष धन्यवाद हाम्रो मुकेश शेर्पाज्यू, हाम्रो वडा अध्यक्ष, उहाँ वडा अध्यक्ष हुनुहुन्छ। विशेष धन्यवाद मुकेश शेर्पाज्यू तथा उहाँ मार्फत हाम्रो समाजसेवी विशेष एकदमै वरिष्ठ समाजसेवी हाम्रो केसरी तामाङज्यूलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै उहाँले धेरै सहयोग गरिसक्नु भएको छ, अझै पनि उहाँको धेरै धेरै राम्रो गर्नु भन्ने अब हाम्रो कामना छ होइन। यसरी गर्दै जानु दुखी पीडितहरूलाई।
धन्यवाद धन्यवाद। दिन दुखी धेरैजनालाई त मैले गरिसकेको थिएँ र आज मेरो आफ्नै घरमा बस्ने दिदीबहिनीलाई यसरी सहयोग गर्नु पाउँदाखेरि चाहिँ मलाई धेरै खुसी लागिरहेको छ। र यसमध्येमा मुकेश शेर्पाजी मामा हजुरलाई धेरै धेरै धन्यवाद दिनु चाहन्छु र उहाँ दिदीबहिनीहरूले नि सबैजनाले हजुरलाई धेरै धेरै धन्यवाद दिनुभएको छ। यस्तो मृगौला पीडित पनि हुनुहुन्छ मसँग, अनि उहाँलाई पनि मैले बोलाएर यसरी दिएको छु। हजुर मामालाई धेरै धेरै धन्यवाद। हजुरको हौसलाले गर्दाखेरि मैले पनि केही यसरी दिउँ भन्ने एउटा सोच विचारले चाहिँ मैले दिएको छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई है त।